विश्व शान्तिका लागि संस्कृति र सभ्यताबीच समझदारी आवश्यक, पूर्व राष्ट्रपति भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व शान्ति, स्थिरता र सद्भावका लागि विभिन्न संस्कृति र सभ्यताहरूबीच समझदारी वृद्धि आवश्यक रहेको बताएकी छन्। चीन भ्रमणका क्रममा गान्सु प्रान्तको डुनहुवाङमा आयोजित सभ्यताहरूबीचको आदान प्रदान र पारस्परिक सिकाइ सम्बन्धी चौथो संवाद कार्यक्रमलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले विभिन्न संस्कृतिहरूको सुन्दर बगैँचा रहेको संसारमा विविध जातीय समूह, भाषा र सांस्कृतिक सङ्गम सह अस्तित्व रहेको उल्लेख गरेकी छिन्। फेवाताल विवाद क्षेत्रफलकै वरिपरि घुम्छ, कहिले टुङ्गिन्छ। सर्वोच्च अदालतको आदेश बमोजिम पानीको उच्च बहाव आइपुगेको बिन्दु कायम गर्दा फेवातालको क्षेत्रफल साबिकभन्दा बढेको पाइएको छ। 13 मङ्सिर 2080मा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेनराज पाण्डेको संयोजकत्वमा फेवातालको मापदण्ड कार्यान्वयन सहजीकरण समितिले गरेको अध्ययन अनुसार तालले ओगटेको क्षेत्रफलमा 1200 रोपनी क्षेत्रफल बढेको पाइएको छ। परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्री बीच द्विपक्षीय भेटवार्ता। परराष्ट्र मन्त्री आर्जु राणा देउवा र जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यी बीच शुक्रबार हङकङमा द्विपक्षीय भेटवार्ता भएको छ। विदेश मन्त्री वाङको निमन्त्रणामा मध्यस्थताका लागि अन्तर्राष्ट्रिय संगठन स्थापना सम्बन्धी महासन्धिमा हस्ताक्षर गर्ने समारोहमा पर्यवेक्षक राष्ट्रका रूपमा सहभागी हुन चीनको विशेष प्रशासनिक क्षेत्र हङकङमा रहेकी मन्त्री राणा र चिनिया विदेश मन्त्रीबीच सो भेटवार्ता भएको हो। सौहार्दपूर्ण सो भेटका क्रममा नेपाल चीन सम्बन्ध, आपसी हित, साझा चासो र सरोकारका साथै यस वर्ष दुवै देशले मनाइरहेका नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षका विषयहरूमा कुराकानी भएको थियो। पहिलो वरीयताका गिरीलाई छाड्दै एआइजीमा ठाडा मगरको बढुवा सिफारिस। सशस्त्र प्रहरी बलको एक अतिरिक्त महानिरीक्षक पद बढुवाका लागि दोस्रो नम्बर रहेका डीआईजी गणेश ठाडा मगर सिफारिस भएका छन्। बिहिबार बढुवा सिफारिस समितिले ठाडा मगरलाई एआईजी बढुवाका लागि सिफारिस गर्यो। बढुवाका लागि पहिलो नम्बरका डीआईजी कमल गिरी, ठाडा मगर, कुलबहादुर निङमङ, शम्भु सुवेदी, कालिदास धवजी, कुमार नेउपाने, लक्ष्मण बहादुर सिंह, प्रदीप कुमार पाल, अञ्जनी कुमार पोखरेल, सुरेश श्रेष्ठ लगायत थिए। डीआईजीमा बढुवा भएका 11को पदस्थापना। प्रहरी नायब महानिरीक्षक पदमा बढुवा भएका 11 जनालाई प्रहरी महानिरीक्षक दीपक थापाले दर्जानी चिन्ह प्रदान गरेका छन्। मन्त्री स्तरीय निर्णयबाट जेठ 13मा एसएसपीबाट डीआईजीमा बढुवा भएका उनीहरूलाई शुक्रबार महानिरीक्षक थापाले दर्जानी प्रदान गरेका हुन्। गृहमन्त्री स्तरीय निर्णयबाट डीआईजीहरू सुदर्शन प्रसाद कोइराला, विनोद घिमिरे, दिपेन्द्र घरती छेत्री, दीपक रेग्मी, माधव प्रसाद श्रेष्ठ, दिलीप सिंह देवा, दीपक कुमार बस्नेत, ओम बहादुर राणा, जयराज सापकोटा, सञ्जीव शर्मा दास र सुरेन्द्र बहादुर गुरुङ बढुवा भएका थिए। यसैसँगै उनीहरूको शुक्रबार नै पदस्थापना गरिएको हो। रूपन्देहीमा 30 करोड लगानीमा प्राङ्गारिक मल उद्योग, दैनिक 80 टन उत्पादन। रूपन्देहीको रोनिहीमा स्थापित नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगको औपचारिक रूपमा आज उद्घाटन भएको छ। भैरवाको उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालले 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोटावामा स्थापना भएको Grow More Fertilizer and Chemical प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। नयाँ बजेट कार्यान्वयन आजदेखि करका दरसँगै खरिद प्रक्रियाको बाटो खुलियो। सरकारले गरेको नीतिगत सुधारसँगै करका दरसहित अन्य घोषणाहरू आजकै मितिदेखि कार्यान्वयनमा आएका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेटले खरिद प्रक्रिया 16 जेठदेखि नै सुरु गर्न सकिने व्यवस्था गरेको हो। परिवर्तन भएका करका दर भने स्वाभाविक रूपमा आजदेखि लागू हुन्छन्। काठमाडौँमा बङ्गलादेशी अपहरित, क्रिप्टोमा लाखौं असुली। नेपाल घुमाइदिने प्रलोभनमा भारतीय गिरोहले काठमाडौँमा बङ्गलादेशी नागरिकलाई अपहरण गरेर लाखौं असुली गरेको खुलेको छ। भारत, काठमाडौँ र हङकङ गरी 3 देशमा बसेर बङ्गलादेशी नागरिकबाट फिरौती असुली भएको जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धानबाट खुलेको हो। आफ्ताब आलमलाई मस्तिष्कघात, आइसियुमा उपचार हुँदै।
कांग्रेसका पूर्व सांसद मोहम्मद आफ्ताब आलमलाई मस्तिष्कघात भएपछि उपचारका लागि अन्नपूर्ण न्युरो अस्पताल भर्ना गरिएको छ। शुक्रबार उनको स्वास्थ्यमा समस्या देखिएपछि आइसियुमा राखेर उपचार भइरहेको अन्नपूर्ण न्युरोका मेडिकल डाइरेक्टर डाक्टर सुदन ढकालले बताएका छन्। रौतहटमा भएको बम विस्फोटका अभियुक्त आलम बुधबार साँझ ललितपुर स्थित नक्खु कारागारबाट रिहा भएका थिए। जिल्ला अदालत रौतहटको आदेशलाई उल्टाएर बुधबार उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जले रिहा गर्न आदेश दिएको थियो।